स्वागत छ। आज हामी विक्रम सम्मत 2082 साल साउन 4 देखि 10 गतेसम्मको साप्ताहिक राशिफल हेर्दैछौँ।
हो, र यो जानकारी merojyotish.com ले तयार पारेको हो। यसैमा आधारित रहेर हामी यो हप्ता के कस्तो छ भनेर अलिक गहिरिएर हेर्नेछौँ।
हाम्रो उद्देश्य पनि त्यही हो कि यो हप्ता विभिन्न राशिका लागि कस्ता सम्भावना छन्, के चुनौतीहरू हुन सक्छन्, हैन?
हो।
अब स्रोतलाई हेर्दाखेरि यो हप्ता त अलि कस्तो कस्तो मिश्रित जस्तो देखियो नि।
हो नि, कसैलाई एकदमै राम्रो अवसर जस्तो यात्राको कुरा छ अनि पैसा कमाउने राम्रो योग पनि।
ए।
तर फेरि कसैलाई चाहिँ सम्बन्धमा होस् वा स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
ल, त्यसो भए अलि विस्तारमा जाउँ न त। केही साझा विषयहरू छन् कि यो हप्ता विभिन्न राशिमा?
छन् नि। चाखलाग्दो कुरा के छ भने केही साझा विषयहरू देखिन्छन् के।
जस्तो कि?
जस्तो आर्थिक पक्षकै कुरा गरौँ न, यसमा अलि मिश्रित अवस्था छ। कसैलाई सुधार हुने जस्तै वृष राशिलाई, वा अचानक लाभ हुने मतलब वृश्चिक धनुलाई।
ओहो, आकस्मिक लाभ।
तर फेरि तुला राशिलाई चाहिँ लगानी गर्दा अलि धैर्य गर्नुहोस् है भनेको छ।
ए, भनेपछि आर्थिक मामिलामा कतै फाइदा, कतै चाहिँ अलि पर्खनु पर्ने।
हो त, अवसर र सावधानी दुवै। अनि अर्को साझा कुरा भनेको यात्रा।
हो है, मैले नि याद गरेँ। वृष, सिंह, कर्कट, मकर, मीन, कति धेरै राशिमा यात्राको सम्भावना देखियो।
लगभग आधा राशिहरूमा छ।
यो कस्तो खालको यात्रा होला? मतलब स्रोतले के भन्छ, योजना बनाएको कि अचानक हुने?
खै, यात्राको प्रकृतिबारे त त्यति खुलाएको छैन, तर यति धेरै राशिमा देखिनुको मतलब यो हप्ता अलि मान्छे यताउता गर्ने, ठाउँ सर्ने खालको ऊर्जा चाहिँ बलियो छ कि।
हुन सक्छ।
कसैको लागि कामको सिलसिलामा होला, जस्तो सिंह राशिलाई व्यावसायिक यात्रा भनिएको छ।
ए।
कसैको पारिवारिक होला, मीनलाई। अनि मिथुनलाई त झन् धार्मिक यात्रा पनि भनिएको छ साताको अन्त्यतिर।
ए, कति फरक फरक खालका यात्राहरू। अनि सम्बन्ध नि, सम्बन्धको पाटो कस्तो छ?
सम्बन्धमा पनि केही राशिले ध्यान दिनुपर्ने देखिन्छ, जस्तो मेष, मिथुन, तुला, मीन।
ध्यान दिनुपर्ने भन्नाले सामान्य खटपट कि अलि गम्भीर केही?
स्रोतले प्राय सावधानी वा मतभेद जस्ता शब्द प्रयोग गरेको छ। जस्तो मिथुनलाई घरमा अनि छिमेकीसँग पनि मतभेद हुन सक्छ भनिएको छ।
ए हो र?
यसले के देखाउँछ भने मतलब बोल्दाखेरि अलि विचार पुर्याउनु पर्यो होला यी राशिहरूले।
संयमित हुनु पर्यो।
हो, मेषलाई पनि सम्बन्धमा सजग रहनु भनेको छ। तर फेरि तुलालाई हेर्नुहोस् न, साताको अन्त्यमा चाहिँ सम्बन्ध सुधार हुने, मङ्गलमय कार्य हुने योग पनि छ।
ए, भनेपछि सुरुमा अलि अप्ठ्यारो भए पनि पछि राम्रो हुन सक्ने भयो तुलालाई।
हो, त्यस्तो संकेत देखिन्छ।
ल, केही खास राशिको उदाहरण हेरौँ न त। सिंह राशिको त निकै चम्किलो देखियो है यो हप्ता।
साँच्चै सिंह राशिको लागि त स्रोतले एकदमै राम्रो भनेको छ। व्यवसाय राम्रो, यात्रा लाभदायक, समाजमा मान सम्मान बढ्ने, रोकिएका कामहरू बन्ने।
लगानीबाट पनि फाइदा रे, अनि स्थानान्तरणको योग पनि।
हो, लगभग सबैतिरबाट सकारात्मक संकेत छ सिंह राशिलाई।
वाह, तर फेरि मिथुन राशिको कुरा गर्दा अलि फरक चित्र देखियो नि, हैन?
हो नि, ठ्याक्कै उल्टो जस्तो। मिथुनलाई चाहिँ अलि चुनौतीहरू छन्। घरमा छिमेकीसँग मतभेद, काम गर्यो तर सोचे जस्तो सफलता नपाउँदा निराशा हुने, अनि अफिसमा पनि मतलब सिनियरहरूसँग अलि टसल पर्न सक्ने।
ए, गाह्रो पो देखियो त।
तर एउटा सानो आशाको कुरा के छ भने हप्ताको अन्त्यतिर धार्मिक यात्राले अलि शान्ति मिल्ला कि भन्ने छ।
थोरै राहत।
यसले के देखाउँछ भने एउटै हप्तामा पनि कति फरक फरक अनुभव हुन सक्दो रहेछ।
हो त नि। अनि कन्या राशिको कस्तो छ? त्यहाँ पनि मिश्रित भन्नुभएको थियो जस्तो लाग्यो।
हो, कन्यालाई मिश्रित फल छ। सुरुमा गरेको मेहनतले पछि गएर राम्रो नतिजा दिनेछ।
राम्रो भयो।
रचनात्मक कामबाट प्रशंसा, सफलता मिल्नेछ, तर सँगसँगै सामान हराउन सक्ने वा चोरी हुन सक्ने जोखिमप्रति चाहिँ एकदमै होसियार रहनु भनेको छ।
तर ए, त्यो चाहिँ अलि तनावको कुरा भयो।
हो, अवसर छ तर सावधानी पनि उत्तिकै चाहियो। यस्तै कुरा मकर राशिलाई पनि छ। व्यावसायिक लाभ छ तर सामान हराउने वा मान सम्मानमा चोट लाग्न सक्ने कुरामा सतर्क रहनुपर्ने।
अनि कुम्भ राशिलाई चाहिँ बोलीमा नियन्त्रण राख्नु भनिएको छ। यो पनि सायद त्यही सम्बन्ध वा कार्यक्षेत्रको तनावसँग जोडियो कि?
हुन सक्छ। स्रोतले सिधै त जोडेको छैन, तर बोलीमा नियन्त्रण गर्नु भनेको त प्राय सम्बन्ध वा काम गर्ने ठाउँमा असमझदारीबाट बच्नकै लागि हो नि, होइन?
हो त।
समग्रमा हेर्दा अरू राम्रा कुराहरू पनि छन्, जस्तो कर्कटलाई व्यावसायिक सफलता, धनुलाई कृषि वा प्राविधिक क्षेत्रमा प्रगति।
ल, त्यसो भए यो साप्ताहिक राशिफलको विश्लेषणबाट हामीले के बुझ्न सक्छौँ त? मेरो ज्योतिष.com को यो स्रोत अनुसार साउन 4 देखि 10 को हप्ता भनेको अवसर र चुनौती दुवै भएको समय रहेछ।
एकदम।
कतै पैसा आउने, यात्रा हुने, सफलता मिल्ने सम्भावना छ।
छ।
अनि कतै चाहिँ सम्बन्धमा निर्णय लिँदा वा आफ्नो सामानको सुरक्षामा होसियार हुनुपर्ने देखियो।
ठ्याक्कै। यो स्रोतले विभिन्न राशिका लागि सम्भावित ज्योतिषीय प्रभावहरू देखाएको छ। तर यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो।
के कुरा?
के हामीले यी भविष्यवाणीहरूलाई एकदमै यही हुन्छ भनेर लिनुपर्छ र? वा यसलाई एउटा संकेत मानेर हाम्रो जीवनका केही पक्षहरूमा, जस्तो कि कसरी कुरा गर्ने, सम्बन्ध कसरी मिलाउने वा कहाँनिर अलि बढी चनाखो हुने भन्ने बारेमा थप सचेत हुने एउटा अवसरको रूपमा लिन सकिन्छ कि?
राम्रो प्रश्न।
आफ्नो राशि जेसुकै होस्, यो हप्ता यी कुराहरूमा अलिकति ध्यान दिने कि यो एउटा सोच्नुपर्ने कुरा हो।